यो खास गरेर जुन तपाईँहरूले मलाई यो चाहिँ नयाँ जिम्मेदारीमा जब म यहाँ आइसकेपछि तपाईँहरूले मलाई चाहिँ एउटा चाहिँ संस्थागत रूपमा जुन बधाई ज्ञापन गर्नलाई चाहिँ तपाईँहरू आउनुभयो, त्यसको लागि मेरो व्यक्तिगत तर्फबाट तपाईँहरू सबैलाई चाहिँ के छ भन्दाखेरि यो निर्माण व्यवसाय महासङ्घले चाहिँ जुन एउटा स्वागत गरेर र चाहिँ आफ्नो स्वागत मात्रै होइन कि बधाई मात्रै होइन कि आफ्नो प्रब्लम्सहरू पनि तपाईँहरूले चाहिँ सर्ट उसमा चाहिँ अझ लिखित रूपमै तपाईँहरूले चाहिँ राख्नुभएको छ होइन। यो जुन तपाईँहरूले चाहिँ रेज गर्नुभएका जायज जुन इस्युजहरू छन्, ती इस्युजहरूलाई चाहिँ के हो भन्दाखेरि आउँदो दिनहरूमा चाहिँ त्यसलाई चाहिँ करेक्सन गर्नुको लागि गर्नुपर्ने काममा म त्यसमा चाहिँ अलि विशेष ध्यानै दिएर चाहिँ म गर्छु भन्ने कुरा म तपाईँहरूलाई चाहिँ भन्न चाहिँ चाहन्छु। र अब लामो कुरा गर्नुभन्दा पनि अब कामले चाहिँ देखाउने हो। र चाहिँ अब तपाईँहरूको यो निर्माण व्यवसाय भनेकै नेपालको लागि त कस्तो छ भन्दाखेरि यो डेभलपमेन्टल इन्फ्रास्ट्रक्चर उसमा त तपाईँहरूको चाहिँ एकदम भाइटल रोल त तपाईँहरूकै हुन्छ नि त। तपाईँहरूलाई चाहिँ के गाह्रो साह्रो पारेर कन्ट्रीको चाहिँ जुन इन्फ्रास्ट्रक्चर डेभलपमेन्टमा त्यसमा पनि त गाह्रो साह्रो त त्यसै पनि हुने भयो नि। त्यस कारण यसमा चाहिँ एटमोस्फियर चाहिँ के हो भन्दाखेरि तपाईँहरूले चाहिँ काम गर्नुको लागि चाहिँ सजिलो हुने र गभर्मेन्टलाई पनि के हो भन्दाखेरि एकदम समयमा चाहिँ प्रोजेक्ट्सहरू चाहिँ इम्प्लिमेन्ट भएर चाहिँ अगाडि बढ्ने त्यो एउटा चाहिँ वातावरण बनाउनुतिर चाहिँ तपाईँहरूको साइडबाट पनि कोअपरेसन चाहिन्छ र गभर्मेन्टको साइडबाट हामीले चाहिँ गर्नुपर्ने काम त्यसमा चाहिँ गर्छौँ भन्ने कुरा म यहाँ तपाईँहरूलाई चाहिँ म भन्न चाहिँ चाहन्छु। र अब लामो कुरा गर्नुभन्दा पनि फेरि पनि मैले भने मेरो फेरि अर्को ठाउँमा पनि उ भएको हुनाले तपाईँहरू सबैलाई यो चाहिँ जुन तपाईँहरूको जुन प्रब्लम्सहरू तपाईँहरूले चाहिँ भन्नुभयो त्यसको लागि हामी चाहिँ सिरियसली थिङ्क गरेर म यसलाई चाहिँ सर्ट आउट गर्नुको लागि गर्नुपर्ने काममा म लाग्नेछु।